ग्वार्को फ्लाईओभर निर्माणको क्रममा पर्खालमा चिरा देखा परेपछि सार्वजनिक सुरक्षालाई ध्यानमा राख्दै सम्बन्धित निकायहरूले तत्काल अनुगमन र परीक्षण गरेका थिए। अनुगमनका क्रममा पर्खालको संरचनात्मक कमजोरी देखिएपछि दुर्घटना नहोस् भन्नका लागि फ्लाइओभरको केही भाग भत्काएर पुनर्निर्माण गर्ने निर्णय गरिएको थियो। यसबाट निर्माणमा प्रयोग भएका सामग्रीहरूको गुणस्तर, निर्माण प्रक्रियामा अपनाइएको सावधानी र प्राविधिक निरीक्षणमा कमजोरी भएको सङ्केत मिल्छ। निर्माण कम्पनीले भने पर्खाल चर्किनुमा विभिन्न बाह्य कारणहरू जिम्मेवार रहेको दावी गरेको छ। उनीहरूका अनुसार अत्याधिक वर्षा, भौगोलिक अवस्था र ट्राफिकको भारले पर्खालमा चिरा पर्न सक्ने बताएको छ। तर प्राविधिक विशेषज्ञहरूले भने निर्माण प्रक्रियामा अपनाइएको सावधानी र सामग्रीहरूको गुणस्तरमा प्रश्न उठाएका छन्। ठेकदार कम्पनीहरूले यसअघि विभिन्न परियोजनाहरूमा संलग्नता जनाएका छन्, जसमा केही सफल र केही विवादास्पद रहेका छन्। यसले उनीहरूको कार्य सम्पादन क्षमतामा विविधता देखाउँछ। तर ग्वार्को फ्लाइओभरमा देखिएको समस्या उनीहरूको कार्यशैली र गुणस्तर नियन्त्रणमा सुधार आवश्यक रहेको सङ्केत गर्छ। नेपालमा विकास निर्माणका परियोजनाहरूमा अनुगमन तथा सुपरिवेक्षण प्रक्रियामा विभिन्न कमजोरीहरू देखिएका छन्। स्थानीय तहमा अनुगमन समितिहरू गठन गरिए पनि तिनीहरूको प्रभावकारिता र कार्यान्वयनमा सुधार आवश्यक देखिन्छ। अनुगमन प्रक्रियामा प्राविधिक जनशक्तिको अभाव, सूचना प्रविधिको न्यून प्रयोग र समन्वयको कमी जस्ता समस्याहरू रहेका छन्। ग्वार्को फ्लाईओभर निर्माण गर्ने कम्पनीहरूका विगतमा गरेका काम कस्ता थिए, उनीहरूले सम्पन्न गरेका विभिन्न परियोजनाहरूमा केही विवादहरू देखा परेका थिए कि भन्ने विषयमा हामीले केही उनीहरूका पुराना काम खोतल्ने प्रयास गरेका छौँ। नम्बर 1, मौलकालिका केबल कार निर्माण। मौलकालिका मन्दिर गैँडाकोट नवलपरासीमा निर्माण गरिएको केबल कार सेवा 2080 सालको नयाँ वर्षको दिन सञ्चालनमा आएको थियो। यस परियोजनामा 1038वटा रुखहरू काटिएका थिए, जसले वातावरणीय प्रभावबारे चिन्ता उत्पन्न गरेको थियो। यसैगरी निर्माण स्थलमा 25 वर्षीय मजदुर कुर्मीको चौथो तलाबाट खसेर मृत्यु भएको घटना पनि घटेको थियो, जसले निर्माण स्थलमा सुरक्षा मापदण्डहरूको पालनामा प्रश्न उठाएको थियो। यसैगरी समानान्तर निर्माण सेवा प्रणालीले मलेसियन कम्पनी बिनापरी होल्डिङ्स बोर्ड र कालिका कन्स्ट्रक्सन प्रणालीसँगको संयुक्त क्रममा काठमाडौँको रामशाह पथमा सर्वोच्च अदालत भवन परिसर निर्माणको ठेक्का पाएको थियो। हालसम्म यस परियोजनासँग सम्बन्धित कुनै विवादको जानकारी प्राप्त भएको छैन। नेपाल आयल निगम पोखरामा इन्धन ट्याङ्क निर्माण गरेको छ। यस परियोजनासँग सम्बन्धित कुनै विवाद सार्वजनिक भएको जानकारी छैन। यसरी रेलिगेयर कन्स्ट्रक्सन प्रणाली र समानान्तर निर्माण सेवा प्रणालीद्वारा सम्पन्न केही परियोजनाहरूमा विवादहरू देखा परेका छन्। विशेषतः मौलकालिका केबल कार निर्माण परियोजनामा। अन्य परियोजनाहरूमा भने हालसम्म कुनै विवाद सार्वजनिक भएको जानकारी छैन। किन नेपालमा निर्माण सुरु गरेपछि काम तोकिएको म्यादमा सकिँदैन? धेरैजनाको प्रश्न यही आउने गर्छ। नेपालमा निर्माण कार्यहरू प्राय तोकिएको म्यादमा नसकिनुको धेरै कारणहरू छन्, जुन संरचनागत, व्यवस्थापकीय, नीतिगत र प्राविधिक कमजोरीहरूसँग जोडिएका छन्। हामीले केही कारणहरू विस्तारमा उल्लेख गर्ने प्रयास गरेका छौँ। प्रारम्भिक योजना र अध्ययनको कमजोरी। परियोजना सुरु गर्नु अगाडि पर्याप्त प्राविधिक अध्ययन, वातावरणीय मूल्याङ्कन र लागत लाभ विश्लेषण नगर्ने प्रवृत्ति। काम सुरु भएपछि मात्र समस्या थाहा पाउने, जसले पुनः डिजाइन, अनुमति लिने र प्रक्रियालाई लम्ब्याउने काम गर्छ। नम्बर 2, बजेट निकासा र ढिलो भएको भुक्तानी प्रणाली। प्रत्येक आर्थिक वर्षमा बजेट ढिलो पास हुने र पहिलो त्रैमासिकसम्म निकासा नहुनु। निर्माण सम्पन्न भएपछि पनि भुक्तानी ढिलो हुँदा ठेकदारले काम अल्पत्र पार्ने। नम्बर 3, प्रशासनिक ढिलासुस्ती। कागजी प्रक्रिया अत्यन्त जटिल र ढिलो हुन्छ। अनुमतिहरू, सिफारिस, निरीक्षण आदि। कतिपय अवस्थामा कर्मचारीको सरुवा वा राजनीतिक अस्थिरता गर्दा फाइल प्रक्रिया नै रोकिने गर्छ। नम्बर 4, ठेकेदार छनौटमा राजनीतिक हस्तक्षेप। योग्यभन्दा नजिकका पहुँच भएका ठेकदारहरूलाई काम दिने प्रवृत्ति। कतिपय ठेकदारसँग जनशक्ति वा प्रविधि नहुँदा पनि काम समयमा सकिँदैन। नम्बर 5, सुपरिवेक्षण र अनुगमन कमजोर। परियोजनाको गुणस्तर जाँच गर्ने निकाय वा प्राविधिक जनशक्तिको अभाव। कतिपय परियोजनामा सुपरिवेक्षण गर्ने निकाय नै निर्माण कम्पनीसँग मिलेमतोमा हुन्छ। नम्बर 6, मौसम र भौगोलिक असरहरू। नेपालका पहाडी तथा हिमाली भेगमा मौसम प्रतिकूल हुँदा निर्माण कार्य रोकिनु स्वाभाविक मानिन्छ। बर्खायाममा बाटो, पुल, तटबन्ध आदि निर्माण सम्भव हुँदैन। नम्बर 7, स्थानीय विरोध र सामाजिक असमझदारी। मुआब्जा विवाद, स्थानान्तरण अस्वीकृति वा जनताको अवरोधका कारण काम थालिए पनि रोकिन्छ। केही परियोजनाहरूमा जनसुनवाईको अभावले स्थानीयले अवरोध गर्ने सम्भावना हुन्छ। नम्बर 8, भ्रष्टाचार र कमिसनको चलन। कमिसन मिलाउने शर्तमा काम दिने प्रवृत्तिले अयोग्य ठेकदार काम पाउँछन्। गुणस्तरभन्दा सस्तोमा काम गर्नुपर्ने बाध्यता छ, जसले पुनर्निर्माण वा भत्काउने अवस्थासम्म पुर्याउँछ। नम्बर 9, अडिट र कारवाहीको गुनासो। काम ढिलाइ गर्ने वा गुणस्तरहीन काम गर्ने ठेकदारलाई कारवाही हुँदैन, उल्टै पुनः अन्य ठेक्का पनि त्यही कम्पनीले जित्ने चलन हुन्छ। नम्बर 10, प्राविधिक जनशक्तिको अभाव। खास गरी स्थानीय तहमा अनुभवी इन्जिनियर र प्राविधिकको अभाव हुन्छ। सही डिजाइन, निरीक्षण र कार्यान्वयनको कम अनुभवले समय लाग्ने गर्छ। नेपालमा निर्माण तोकिएको समयमा सम्पन्न नहुनु भनेको केवल ठेकदारको कमजोरी मात्र होइन, यो प्रणालीगत समस्या हो। यसको समाधानका लागि आवश्यक कदमहरू यस्ता हुन सक्छन्।
प्राविधिक अध्ययन र डिजाइनमा सुधार, पारदर्शी ठेक्का प्रणाली, अनलाइन अनुगमन प्रणालीको विकास, राजनीतिक हस्तक्षेपको अन्त्य, गुणस्तर र म्यादको आधारमा ठेकदार छनौट। ग्वार्को फ्लाइओभरको पर्खाल चर्किनु र त्यसपछि केही भाग भत्काउनु पर्ने अवस्थाले नेपालमा विकास निर्माणका परियोजनाहरूमा गुणस्तर नियन्त्रण, अनुगमन र सुपरिवेक्षण प्रक्रियामा सुधार आवश्यक रहेको देखाउँछ। निर्माण कम्पनीहरूको कार्य सम्पादन क्षमतामा सुधार ल्याई अनुगमन प्रक्रियालाई प्रभावकारी बनाउनु जरुरी छ, जसले भविष्यमा यस्ता समस्याहरू दोहोरिन दिँदैन। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।